चाहिँ बिहाको भोज खान लागेको, बिहाको भोज अब सुरु हुन थाल्यो। हाम्रो क्याटरिङ पार्टीले दामी बनाएको रहेछ, टेस्टी। ल आउँदै जाउँ, हाल्दै जाउँ। दाल ल आइटम डिस यस्तो प्रकारको रहेछ। Wow, wonderful, so nice, so tasty. सम्पूर्ण मित्रगणहरू, हाम्रो नेपाली कल्चरको बिहामा चाहिँ यस्तो प्रकारको डिस हुन्छ। नेपाली कल्चर भनिन्छ यसलाई चाहिँ। हाम्रो नेपाली बिहा पार्टीमा चाहिँ यस्तो हुन्छ, सादी बिहा भनौँ। यस्तो प्रकारको यो माछा फिस है, यो चाहिँ मटन होला सायद। र हेर्दै गर्नुहोला मित्रगणहरू, जतिजना पनि मेरो साथमा जोडी बस्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई हाम्रो नेपालीको बिहा पार्टी चाहिँ यस्तो प्रकारले भोज हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला है। र हाम्रो यहाँ खाने पार्टी चाहिँ यसरी लाइनमा आउँछ। वाह, मेरो च्यानल मन पर्यो भने सब्सक्राइब गर्नु सक्छ। मेरो नाम दोर्जी शेर्पा 56, युट्युब च्यानलको नाम। दर्शकहरूले हेर्दै गर्नुहोला। दर्शक महानुभावहरूलाई मेरो च्यानलबाट तपाईँहरूलाई डेलीको कन्टेन्ट भ्लग तपाईँहरूले देख्नु पाउनुहुनेछ, डेलीको मनोरञ्जन। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। मन परेमा सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। दोर्जी शेर्पा च्यानलको नाम 56। ओके गाइस, हेर्दै गर्नुहोला। फेरि भोलि नेक्स्ट भ्लगमा आउनेछ अर्को कन्टेन्ट। ओके, र अब एकछिनमा चाहिँ म पनि लागि पर्नेछु पछाडि खानुको लागि। उहाँहरूले पहिला लिएर जाओस्। मटन, त्यो मटन म खाइहाल्छु। यस डिस उठाउनु त सबै भाग्यो त हौ यहाँ, के भयो हौ यस्तो? यस्तो नि हुन्छ यहाँ।
तपाईँ फोटो मात्रै खिच्ने होइन नि, फेरि तपाईँ खानुपर्छ नि अब।
यहाँ भ्लग बनिँदैछ नि त।
बनाउनुहोस् न भ्लग त।
अन्त खोइ अन्त डिसमा बस्ने क्याटरिङको सब भाग्यो त अन्त। यसो नि हुन्छ छोडेर। बाजेले फेरि यहाँ, बाजेले फेरि अलिक रमाइलो गराउँदैछ आज। बाजेले एकदम इन्जोयमेन्ट दिँदैछ सबैलाई। लु हाम्रो श्याम दाजुहरू नि आउनु थाल्यो। अब चाहिँ भने ल लाइनमा ल ठुलो दिदी पनि आउनुभयो। यता चाहिँ स्विट डिस हो, स्विट डिस। ओके, पानी स्विट डिस है। ओके।